हे केटाकेटी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. अनि के छ हजुरहरूको खबर? मैले चाहिँ स्केटिङ सिकिरहेको छु। हिजो अस्ति चाहिँ घुमेर आएको थिएँ, अनि त्यही भएर अलिकति स्केटिङलाई अलिकति टाइम दिनु पाएको थिइनँ। अब चाहिँ दिइरहेको छु। मैले आज चाहिँ फेरि गोप्रोबाट मैले भ्लग गर्नु पाइरहेको छैन, किनकि गोप्रोको मेमोरी हालेर म एडिट गरिरहेको छु कि त्यो कालिन्चोकको भिडियो चाहिँ। त्यही भएर यहाँ चाहिँ अब म यता सिकिरहेको छु। राम्रोसँग त अझै आइरहेको छैन मलाई होइन, त्यो चप्पल लगाएर सिकिरहेको छु, कौसीमा सिकिरहेको छु नि त। मैले आज चाहिँ यहाँ घरमै ल्याएको छु। अनि यताको मौसम हेर्नु, यस्तो मौसममा यो मौसम हेर्दै सिक्न पाउँछु क्या मैले। कम बवाल छ है, घाम चाहिँ बवाल आउँछ क्या यहाँबाट, यो चाहिँ बवाल आउँछ क्या। अनि पन्जा सन्जा लाएर अनि पुरै सिकिरहेको छु। यो मोबाइल चलाउनु भनेको मलाई अझै राम्रोसँग आउँदैन। मैले चाहिँ अहिले यति गर्दै सिकिरहेको छु। ऐना म कस्तो लडेको, ऐने आएर म चाहिँ ऐने आएर यसो अलिअलि हेरेर अनि अहिले अलिक उज्यालो भएछ अनि मोबाइल लिन गएको क्या। माइन्ड नगर्नुलाई म गरिरहेको छु। मैले त अब अलिअलि चढ्नु नै आएन, यस्तो आइरहेछ कि मलाई यहाँ भित्तोमा समातेँ होइन, अनि टक्क ठेल्यो अनि त्यहाँ पुग्यो, अनि त्यहाँबाट ठक्क ठेल्यो यहाँ आएँ, मात्र गरिरहेको छु। सर गाइज, यो चाहिँ मैले निकाल्दै निकालेपछि त क्या बवाल देखिँदो रहेछ भने ल। आमा, अनि यसमा कस्तो ग्रिप छ क्या यसमा, होइन प्लास्टिक भएर पो त्यो चिप्लो भएर रहेछ त। ल यो त पन्जा बिग्रिने लाग्छ। ए अब चप्पल पनि चिप्लिँदैन तर यसमा फोहोर लाग्छ क्या हेत्तेरिका। म चाहिँ पानी सानी खाँदै सिक्दैछु। त्यो प्लास्टिक निकालेपछि चाहिँ त्यो ग्रिपै दामी हुँदो रहेछ क्या, जस मजा आइरहेछ। अब यो बिस्तारै बिस्तारै सिकिरहेको छु म चाहिँ, मलाई साथ दिइरहनु होला। भोलि पर्सि म रोडमा यस्तो खतरा कुदाउँछु, अनि त्यसपछि ओहो यो त यार कौसीमा सिकेर पनि यसले यस्तो बाटोमा कुदाउनु भएछ भन्ने हुन्छ। यो यहाँ छ, त्यहाँ हेर्नु कौसीमा टुसारो परिरहेछ, यता हुस्सु लगाइरहेछ, यता यस्तो घाम आइरहेछ, बाटोमा हुस्सु मान्छे बाइकमा अलिअलि देखिरहेछ। हे गाइज, ठिक छ मैले गरिरहेको, ठिक छ कि छैन? सुरुमा त यो ब्यालेन्स गर्नु नै ठुलो कुरा हो क्या। यो बसेर ओर्लिनु कति गाह्रो छ यसमा, यसरी ओर्लिनु सक्नु पऱ्यो अनि यसरी चढ्न सक्नु पऱ्यो क्या पहिला सुरु। अझ म त कम्फोर्टेबल छैन, यति गऱ्यो भने चाहिँ अनि अलिकति ब्यालेन्स मिल्दो रहेछ। मैले अस्तिदेखि पसलमा त्यही सिकिरहेको क्या, यति गरेँ अनि टक्क बिस्तार आरामले होइन ढुक्क भएर हलुको भएर टक्क चढ्नु पऱ्यो कि यसमा, अनि हलुको भएर ओर्लिनु पऱ्यो। त्यो दह्रो बनायो भने चाहिँ होइन यस्तो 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 दह्रो बनायो भने चाहिँ अनि यताउता यताउता हल्लिँदो रहेछ क्या। अनि त्यो भएपछि अनि बल्ल अनि म अनि यो जहाँ पनि भित्तोबाट ठेल्दै अनि अर्को भित्तोमा जाने अनि सब हो नि त्यस्तो गरिरहेको छु। मैले चाहिँ त्यसरी सिकिरहेको छु। अब यो आजको यो भिडियो चाहिँ अब म यहीँ गर्न चाहन्छु। पसल ससल जाने बेला होला, अनि पसल ससल जानुपर्छ ल। त्यही भएर चाहिँ अब यो भ्लग चाहिँ यहीँ गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो? चिसोले मेरो जिब्रो पनि लतपत राखेको क्या। हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। ल भोलिलाई पनि वेट गरेर बस्नु होला, म भोलि भ्लग हाल्छु। ल thank you for watching this video, bye.